परदेशमा बसेको मान्छे चाहिँ कति मजाले घुमिरहेको, मिठो मिठो खाइरहेको होइन, रमाइलो गरिरहेको देख्छौँ नि। जब हामी यहाँ आयौँ अनि थाहा पायौँ कति रमाइलो हुँदो रहेछ भनेर। अनि हामी चाहिँ के सोच्छौँ भने पैसा चाहिँ परदेशमा चाहिँ त्यो रुखको यो हाँगा जस्तै फलिरहेको छ जस्तो लाग्छ, तर होइन रहेछ। जब हामी आएर यहाँ कमाउन थाल्यौँ पैसा कहाँ फल्दो रहेछ भनेर अहिले बुझ्दैछौँ। सो हामी परदेशमा रहनेले पैसाको महत्त्व चाहिँ बुझौँ। गाडी आयो परबाट, हो यताबाट गाडी आयो क्या, एउटा भ्लग बनाउन पनि दिएन हौ यो गाडीले यार।
भन भन।
सरी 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 मेरो दाइ। त्यो पैसा चाहिँ चिन्ने कोसिस गरौँ। पैसा भनेको हातको मैला सुनको थैला, के गर्नु धनले भन्छन्, तर पैसा भनेको पैसा हो। अनि यो पानी देखेको चाहिँ जोर्डन हो, चिम्सा चाहिँ हो। हामी सेन्ट्रलको पिकमा छौँ अनि एकदमै मिठो हावा चलिरहेछ। अहिले चाहिँ थकाइ मेट्दैछौँ दाजुभाइ। अनि बोल्नै आएन दाइ के के बोल्ने यार, त्यो माछालाई यहाँबाट झऱ्यो त के हुने रहेछ यहाँ?
ए, कसलाई सम्झेको छ यति बेला तैँले?
मेरो फ्यामिलीलाई, मेरो परिवारलाई एकदमै मिस गरिरहेको छु।
होइन, हङकङमा चाहिँ
ए हङकङमा त पैसा सम्झिँदैछु नि त, हङकङ डलर आज काम भएन, छुटो आजको पैसा सम्झिरहेको छु नि म त यहाँ बसेर त त्यत्तिकै खर्च भइरहेको छ। आज मेरो $200 सिद्धियो अनि सानो घाटा भएको छ मलाई।
जाउँ त, जाउँ त भाँडा माझ्न।
भाडा बोल्न कहाँ छ खोजिदिनु, मस्काउन चम्काउन त म फर्स्ट हो फेरि।
भाट्टामा छ के बिर्सिनु। जाउँ जाउँ।
हङकङमा काम गर्नेलाई, अलिकति भाषा जान्नेलाई चाहिँ पैसा जहाँ पनि छ क्या, पैसा यतै उतै पनि टिपिदिन्छ क्या यहाँ। तर जाँगर हुनु पर्यो, भाषा हुनु पर्यो, अल्छी हुनु भएन। म चाहिँ अल्छी छु तर सक्दिनँ। म चाहिँ एउटा ड्युटी गरेर चाहिँ पुगिहाल्छ। अनि अहिले चाहिँ एकदमै पैसाको आवश्यक छ। अरू केही छ भने प्रश्न सोध्नु पऱ्यो नि।
के हो, अनिकालेला हो?
पुरै दाइ, पुरै अक्टोबरमा हो, 200-300 छ, 200-300 छ त यो महिनालाई भाडा पुग्छ, अर्को महिनाको तलब पर्खाइमा हो। तर जोनीले दिलाएको छैन
तल मैले जोनीसँग मिट ला भनेको नि।
गाडी आयो। जोनी त मेरो दोस्त हो नि, मिङतै कम्पनी मैले खोलिदिएँ।
जोनीसँग मिट ला भन्दाखेरि मानेनस्।
अब हजुर अब यहाँ यस्तो भइरहेछ, अब कसरी हामीले पत्याउँदैन जोनीले। अब कता जाने,
ल घर जाने सिधै।
यतै जाने हो? म त माथिबाट जाउँ भनेर नि।
माथिबाट किन जाने?
ल त
ल नि त जा, तेरो इच्छा।
ल साथीहरू, आजको हाइकिङ यस्तो त्यस्तै भइहाल्यो, खासै मरमसला त पुगेन होला। तर अब यसो भने अब कन्टेन्ट पनि थिएन, दाजुभाइसँगै पनि घुमेको थिएन। ए हानिदिउँ न आज चाहिँ के छ र पसिना बगाइदिउँ भनेर आजको। तर हाइकिङ चाहिँ अब खास हामी नेपालमा चाहिँ घाँस दाउरा बोक्दाखेरि हाइकिङ हुन्थ्यो,